नमस्कार यहाँहरू सबैलाई नेपाली कागजको हाम्रो भाषा हाम्रो साहित्यको आजको एपिसोडमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज भने म एलिना घिसिङ यहाँहरू माझ यहाँहरूले अत्यन्तै रुचाउनु भएको कथा विवसताको जन्जिरहरूको भाग 3 लिएर आएकी छु। उहाँको यस्तो कुरा र यस्तो व्यवहारले मलाई भित्र भित्रै पीडा भइरहेको थियो, तर म मौन थिएँ। बोल्न नै के सक्थे र म उहाँसँग केही बोलिन मात्रै उहाँको कुरामा हवस हवस भन्दै गए अनि भान्सातिर लागे। आमालाई गएर सोधे, आमा मलाई त केही पनि आउँदैन, केही काम गर्नै जानेको छैन मैले, सिकाउनुहोस् है आमा, मैले के के काम गर्नुपर्ने हो। आमाले भन्नुभयो, हुन्छ, उमेर नै कति पो भएको छ, फेरि घरमा काम गर्ने मान्छेहरू छँदैछन्, यही पकाउने र खाने काम न हो, दुई चार दिन मसँग बसेर सिक्नु, म सबै सिकाइदिन्छु, अनि पछि तिमीले बनाउँदा हुन्छ, तर तिमीलाई फुर्सद नै कति बेला हुन्छ खै, बिहान बेलुका गृह कार्य गर्नु पर्यो, दिउँसो पढ्न जानु पर्यो। आमाको कुराले दुखेको दिलमा केही राहत भएको जस्तै अनुभव गरेँ मैले। आमाले सबै कुरा सिकाउँदै सिकाउँदै जानुभयो, म सिक्दै सिक्दै गएँ। बिहे भएको 3 दिनमा दुरान फर्काउने चलन रहेछ। उहाँले जान्न भनेर निकै जिद्दी गर्नुभयो, तर आमाले जानै पर्छ भनेर कर गरेपछि मात्रै उहाँ मसँग मेरो माइती घर जानको लागि तयार हुनुभयो। अनेकौं कोसेली सहित बाटोभरि एक शब्द पनि नबोली उहाँ र म साँझतिर माइती घर पुग्यौँ। माइतीमा पनि मेरो ठुली आमालाई ठुलो बाबाको रक्सी पिएर आउने बानीले साह्रै पिर परेको थियो। त्यही माथि ज्वाइँ पनि त्यस्तो पर्यो भन्दा ठुली आमालाई पिर पर्छ भनेर केही पनि भनिन। ठुली आमाले सोध्नुभयो, ज्वाइँ त असल हुनुहुन्छ नि, मुखियाको छोरो पाउनु त भाग्यमा नै लेखेर आएकी रहेछौ, माया नै निकै गर्नुहुन्छ होला है। मनभरि पिर लिएर मैले मुस्कुराउँदै भने, माया गर्नुहुन्छ निकै, थाहा छ ठुलमम्मी, पर्सिबाट त म फेरि स्कुल जाने हो उहाँले भन्नुभएको। अनि मैले नजानेको हरेक कुरा पनि सिकाइदिनुहुन्छ र धेरै पढ्नुपर्छ भन्नुहुन्छ हजुरको ज्वाइँले त। मेरो कुरा सुनेर ठुली आमाको आँखामा खुसीको आँसु म प्रष्ट देख्थेँ। उहाँको यो खुसी देख्दा झुटो बोलेकोमा मलाई कुनै पछुतो लागेन। यस्तो लाग्यो कि आफूले पीडा सहेर अरूलाई थोरै झुटो बोल्दा उसलाई धेरै खुसी मिल्छ भने म जिन्दगीभरि झुटो नै बोलिरहन्छु। बेलुका खाना खाएपछि म कोठामा गएँ। कर्म घरमा जस्तो ठुलो कोठा, दुईवटा बेडरुम र सोफा थिएन मेरो माइतीमा। ठुली आमाले सोच्नुभयो होला मैले बोले जस्तै छ उहाँ र मेरो सम्बन्ध, तर उहाँलाई के थाहा, उहाँले आजसम्म मेरो हातमा समेत स्पर्श गर्नुभएको छैन। उहाँलाई बेडमा सुत्न लगाएर म तल भुइँमा नै ओछ्यानमा लगाएर सुतेँ। उहाँले त्यो पल मलाई यति मात्रै भन्नुभएको थियो, म पिउन नपाएर खान नपाएर आँतिसकेँ, म घर जान्छु, कि यही ल्याएको छेउ खान देऊ। मैले उहाँलाई हेर्दै थिएँ, उहाँ छटपटाए जस्तै आत्तिए जस्तै देखिनुहुन्थ्यो। मैले उहाँलाई भने, के पिउने के खाने, आज एक रात मेरो लागि भए पनि यो गल्ती नगर्नु, म तपाईँले भनेको हरेक कुरा मान्नेछु, बरु भोलि बिहानै घर जाउँला। उहाँलाई बल्ल तल्ल सम्झाएर बाबा र ठुली आमाले थाहा पाउनुहुन्छ कि भनी रातभरि पिर बोकेर म छटपटीमै त्यो रात बिताउन बाध्य भएँ। भोलिपल्ट बिहानै भएपछि घरमा आमाले तुरुन्तै आउनु भन्नुभएको छ, काम पर्यो भनेर हामी माइती घरबाट घरतिर लाग्यौँ। घर पुगेर गाडीबाट झर्ने बित्तिकै उहाँ कहाँ जानुभयो थाहा भएन। एकैपटक बेलुकी आधी रातमा लखराउँदै आउनुभयो। म केही बोलिनँ। ढोका खोले, ओछ्यानमा गएर उहाँ सुत्नुभयो। जुत्ता खोलिदिएँ अनि म अर्को ओछ्यानमा गएर निदाएँ। यसरी दिनहरू बित्दै गए। म स्कुल जान थालेँ, फेरि पनि पढ्न थालेँ। घरमा सासू ससुराले यति माया गर्नुहुन्थ्यो कि म शब्दमा बयान गर्न सक्दिनँ। सायद मेरो जन्म दिने बाबा आमा हुनुभएको भए पनि मलाई योभन्दा धेरै माया दिन सक्नुहुन्थेन होला। आमाले सधैँ भन्नुहुन्थ्यो, तिम्रो मायामा यसले कुलत छोड्छ कि भनेको थिएँ, तर छोडेन। अब एक पटक विदेश पठाउनै पर्यो, तैपनि बानी परिवर्तन हुन्छ कि। यसरी उहाँको साथमा मैले 6 महिना बिताएँ, तर कहिले पनि उहाँ र म बीच न राम्रोसँग कुराकानी भयो, न त श्रीमती र श्रीमान जस्तो व्यवहार। परिवारको निर्णयलाई स्वीकार गर्दै उहाँ विदेशको लागि जान राजी हुनुभयो। बिहेको 6 महिनासम्म मसँग एक वचन मिठो बोली नबोली पनि उहाँलाई के लाग्थ्यो कुन्नि, उहाँको असाध्यै माया लाग्थ्यो। उहाँसँग छुटिनु भन्दाको अगाडिको रात मैले उहाँलाई भने, बेला बेलामा फोन गर्दै गर्नु है। उहाँले के सोच्नु भयो कुन्नि, तुरुन्तै जवाफ फर्काउनु भयो, फोन गर्नै परे म मेरो प्रेमिकालाई गर्छु, तँलाई गर्छु त। उहाँको यो जवाफले मेरो मुटु छिया छिया भयो। बस आँसु धारा बगाउनु बासी बाहेक मेरो कुनै विकल्प थिएन। भोलिपल्ट बिहानै फुल अक्षतासहित आमाले बिदाई गर्नुभयो। म ढोकाबाट चिहाएर हेरिरहेँ, तर उहाँले एकपटक पनि मलाई फर्केर हेर्नु भएन। हेर्नु पनि कसरी? न म उहाँको मनमा बस्न सकेको थिएँ, न उहाँ मेरो मायामा फस्न सक्नुभएको थियो। तर म उहाँको बिछोडमा बेसरी रोएँ। उहाँलाई आँखाले देखिन्जेलसम्म हेर्ने गरेँ। तर किन रोएँ आफूलाई थाहा थिएन। सायद सिन्दुरको माया भनेको यही हो जस्तो लाग्यो। उहाँ परदेश गएपछि मलाई कुनै खबर आउँथेन, न कहिले फोन आउँथ्यो। म उहाँको आवाज सुन्न फोन आउँदा आमाको नजिक गएर कान थाप्थेँ र कोठामा गएर बेसरी रुन्थेँ। यसरी नै दिनहरू बित्दै बित्दै गए। घन्टा, दिन, महिना गर्दै वर्ष दिन बित्यो। म 9मा पुगेँ। फेरि अर्को वर्ष बित्यो, म 10मा पुगेँ। तर एकपटक पनि उहाँको आवाज सुन्थिनँ। एकपटक उहाँको आवाज सुन्ने मेरो रहर कहिल्यै पुरा भएन। उहाँले आमासँग सधैँ भन्ने गर्नुहुन्थ्यो, उसको प्रेमिकासँग बिहे गरिदिने भए मात्रै म घर आउँछु, नत्र फर्केर आउँदिनँ। यसमा मेरो के दोष थियो र? म यसको भागीदार भएँ कि? केही बुझ्नै सकेको थिइनँ मैले। बिस्तारै म कलेज जान थालेँ। घरबाट हरेक कुराको सुख सुविधा पाउँथेँ। ममा केही कुराको अभाव थिएन। पैसाको पनि कहिले कमी भएन। अब चढ्दो उमेरसँगै शरीरमा बिस्तारै यौवन छाउन थाल्यो। मनमा अनेक किसिमका रहरहरू आउँथे, जुन म मेरो श्रीमानको मायाबाट पाउन चाहन्थेँ। तर मेरो यो रहर कहिले पुरा हुन सकेन। संसारले अनेक सुविधा दिएको थियो, हातमा मोबाइल थियो, तर मेरो उहाँको कहिले फोन आएन। मलाई सबैको लहै लहैमा लागेर मैले पनि फेसबुक खोलेँ। बिस्तारै साथीहरू बन्दै गए। साथी बन्ने क्रममा नै मेरो एकजना केटा साथीसँग परिचय हुन पुग्यो। आजको एपिसोड यति नै। भन्दा अगाडि प्रस्तुत गरेको यो कथाको भाग 1 र 2 निकै मन पराउनु भएको छ, माया गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रतिक्रिया दिन नभुल्नुहोला, प्रतिक्रिया दिनुहोला। यहाँहरूको माया र साथको आशा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते, शुभ दिन।